लास्ट भिडियोमा हामीले प्रोजेक्ट र एपको स्ट्रक्चर हेरेको थियौँ। आज हामीले चाहिँ एपभित्र एउटा models.py भन्ने फाइल छ, त्यसमा कोड लेखेर हेर्नेछौँ। त्यसको लागि models.py भन्ने फाइलमा गएर एउटा टु do app बनाऊँ। टु do एपको लागि चाहिने डेटाबेस या डेटा स्ट्रक्चर भनेको चाहिँ एउटा टास्क भन्ने टेबल चाहियो, यो भित्र टाइटल भन्ने फिल्ड चाहियो कोपाइलटलाई, त्यसपछि डिस्क्रिप्सन भन्ने फिल्ड चाहिन्छ, अनि हामीले टास्क कम्प्लिटेड हो कि होइन भनेर थाहा पाउनु पर्यो, अनि क्रिएटेड एट भनेर कहिले क्रिएट भएको छ भनेर रेकर्ड राख्नुपर्ने हुन्छ। यसको लागि हामीले एउटा क्लास बनाउँछौँ, ORM भन्ने कम्पोनेन्ट युज भएको हुन्छ। त्यो ORM ले हामीले बनाएको पाइथनको कोडलाई SQL मा कन्भर्ट गरिदिने काम गर्छ। पाइथनमा टास्क भन्ने क्लास, त्यसपछि यहाँ टाइटल भन्ने एउटा फिल्ड, डिस्क्रिप्सन भन्ने अर्को फिल्ड, कम्प्लिटेड भन्ने अर्को फिल्ड, त्यसपछि क्रिएटेड एट भन्ने अर्को फिल्ड। ल, इन्भाइरोमेन्ट एक्टिभेट गरेँ। डेटाबेस बनाउनको लागि चाहिने कमान्ड भनेको मेक माइग्रेसन्स भन्ने कमान्ड हो। यो कमान्ड इन्टर गर्दाखेरि नो चेन्जेस डिटेक्टेड भन्छ, किन भन्दा होम भन्ने एप चिनेको छ, models.py भन्ने फाइल पनि चिनेको छ ORM ले, तर यसलाई डेटाबेसमा कन्भर्ट गर्छ भन्ने कुरा थाहा हुँदैन। त्यसको लागि मोडल्स भन्ने जुन मोड्युल छ त्यो युज गर्नु पर्यो। models.model, यो मोडल्स भन्ने मोड्युलमा मोडल भन्ने क्लास हुन्छ। त्यस्तै गरेर यत्तिकै छोडिदियो भने एउटा नयाँ टेबल बन्छ टास्क भन्ने, तर त्यहाँभित्रको फिल्डहरू केही पनि बुझेको हुँदैन। अहिले हामीले फिल्ड टाइटल हुन्छ, डिस्क्रिप्सन हुन्छ, कम्प्लिटेड हुन्छ र क्रिएटेड एट हुन्छ भने के हो भने टाइटलको टाइप के हो पनि बुझाउनु पर्यो, डिस्क्रिप्सनको टाइप बुझाउनु पर्यो, कम्प्लिटेडको टाइप बुझाउनु पर्यो र क्रिएटेड एटको टाइप बुझाउनु पर्यो। त्यसको लागि फेरि मोडल्स भन्ने मोड्युल नै युज गर्न सकिन्छ। अब टाइटलको लागि चाहिँ एउटा फिल्ड छ क्यार फिल्ड भन्ने, म्याक्स लेन्थ चाहिँ टाइटल 70 क्यारेक्टर भनेर लेखियो भने यो चाहिँ क्यार फिल्ड हुन्छ। डेटाबेसमा हेर्ने हो भने यसलाई भ्यार क्यारको एउटा एरे बनाएर राखिएको हुनसक्छ। त्यस्तै गरेर अरू फिल्डहरू थाहा पाउनको लागि यहाँ चाहिँ कन्ट्रोल गरेर क्लिक गर्यो भने एउटा फाइल खुल्छ init.py, त्यहाँभित्र एउटा लिस्ट छ। यो अलभित्र चाहिँ अरूलाई मिनिमाइज गरिदियो भने अटो फिल्ड भन्ने एउटा छ, बिग अटो फिल्ड भन्ने छ, big integer field, binary field, boolean field, char field, comma separated integer field, date field, date time field, decimal field, duration field, email field, त्यसपछि एम्टी भन्ने पनि रहेछ, फिल्ड मात्रै भन्ने पनि छ, file path field, float field, generic IP address field, IP address field, यसले IPv4 address, यसले जस्तो पनि एक्सेप्ट गर्न सक्ने भयो, integer field, not provided, null boolean field, positive big integer field, positive integer field, positive small integer field, slug field, small auto field, small integer field, text field, time field, URL field, UUID field, यति फिल्ड ज्याङ्गोले दिएको छ। यो बाहेकको एक्स्ट्रा फोन नम्बर फिल्ड भन्ने केही या एड्रेस फिल्ड भन्ने बनाउनु पर्यो भने आफैले यो जुन फिल्ड छ यो फिल्ड भनेको एउटा क्लास हो, यो क्लासको चाइल्ड बनाइयो भने यसलाई ज्याङ्गोले भ्यालिड फिल्ड भन्छ। त्यसमा अरू रुल्सहरू के के छ भन्दा यहाँभित्र दुई चारवटा फङ्सन बनाइ गर्नुपर्छ, मेथडहरू, त्यो मेथड बनाएपछि सकिन्छ। अब यहाँ इनिट जस्तै बनाइएको छ, डिस्क्रिप्सन भन्ने बनाइएको छ। यसो हामीले रुल्स फलो गरियो भने चाहिँ हामीले कस्टम फिल्ड बनाउन पनि पाइन्छ, थर्ड पार्टी प्याकेजेस पनि युज गरिराखेको हुन्छन्। अहिलेको लागि हामी आफ्नो काममा मात्रै ध्यान दिउँ। मोडल्स डट, अब डिस्क्रिप्सनलाई फिक्स लेन्थ राख्नभन्दा टेक्स्ट फिल्ड भनेर लेखिदियो भने हुन्छ राम्रो। कम्प्लिटेडको लागि मोडल्स डट बुलियन फिल्ड राख्न सकिन्छ, त्यसपछि मोडल्स डेट टाइम फिल्ड भनेर राख्न सकिन्छ। अब यो टेक्स्ट फिल्ड र क्यार फिल्डको काम भनेको HTML को कन्टेक्स्टमा हेर्दाखेरि HTML मा इनपुट टाइप टेक्स्ट लेख्नु भनेको यो हो, HTML मा टेक्स्ट एरिया लेख्नु भनेको यो हो। सबै दुईटै कुरा एकअर्कासँग चाहिँ कोरिलेटेड जस्तो छन्। त्यसपछि कम्प्लिटेडमा बुलियन फिल्ड हुन्छ, यत्तिकै छोडिदियो भने फर्स्ट टाइम कुनै टास्क बन्दैछ भने त्यो ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। त्यही भएर मैले यहाँ डिफल्ट इक्वल्स टु फल्स लेख्थेँ, किन भन्दा हाम्रो डेटाबेसमा या हाम्रो सिस्टममा चाहिँ नयाँ टास्क क्रिएट भयो भने क्रिएट हुने बेलामै कम्प्लिट भएर आउँदैन यति गरेपछि। त्यसपछि डेट टाइम फिल्डमा चाहिँ हामीले एउटा प्यारामिटर थप्न सकिन्छ, auto now add equals to true भन्ने। यो सँगसँगै अर्को पनि आउँछ, auto now equals to true, दुईवटामा जुन राख्न पनि सकियो। अटो now ट्रुको मिनिङ चाहिँ जति बेला टास्कमा कुनै पनि खाले चेन्जेस हुन्छ, अहिलेको जुन क्रिएटेड एट भन्ने फिल्ड छ त्यसको टाइम र अहिले हाम्रो करेन्ट सिस्टममा जुन टाइम छ त्यो सेट भएर बसिरहेको हुन्छ। क्रिएटेड एट भन्नेमा अटो now add भन्नेको मिनिङ चाहिँ फर्स्ट टाइम क्रिएट हुँदाखेरि जस्तो थियो सिस्टममा टाइम त्यसमै अड्केर बस्छ। अब अटो नाउको केसमा चाहिँ अपडेटेड एट भन्ने फिल्ड राखियो भने अपडेटेड एटमा चाहिँ अटो now राख्न सकिन्छ। हरेकचोटि जति बेला यसमा राइट अपरेसन गरिएको छ त्यसमा यो आफै अपडेट हुन्छ, हामीले केही चेन्ज गर्नु पर्दैन अहिलेलाई। अब अघिको कमान्ड लेखौँ, मेक माइग्रेसन्स भन्ने। यो गर्दा अब भयो। अब फेरि यो एउटा फाइल बनाइदिएको हुन्छ। यो फाइलमा हेरियो भने पाइथनकै कोड छ, तर यहाँ के लेखिएको छ भन्दा माइग्रेसन्स भन्ने जुन छ इम्पोर्ट गरेको कुरा यो मोड्युल रहेछ, त्यो भित्र माइग्रेसन भन्ने फेरि अर्को क्लास छ, त्यसको यसलाई चाइल्ड बनाइएको छ, अर्को माइग्रेसन लेखिएको छ, इनिसियल ट्रु, डिपेन्डेन्सिज खाली छ। अपरेसनभित्र हेर्ने हो भने नयाँ मोडल बना भनेको छ, मोडलको नाम टास्क, फिल्डहरू title, description, completed, updated at र क्रिएटेड एट। यहाँ आइडी भन्ने फिल्ड हामीले राखेको होइन, आफै आएको। यो आउनको लागि चाहिँ सेटिङ्स.पाईमा हामीले लास्ट टाइम हेर्ने बेलामा यसको तल जुन डिफल्ट अटो फिल्ड लेखिएको थियो, यसले चाहिँ यो डिफल्ट अटो फिल्डले यो आइडीको टाइप के हुन्छ भनिराखेको हुन्छ। डिफल्ट अटो फिल्डको भ्याल्यु बिग अटो फिल्ड हुन्छ, यहाँ हेरियो भने आफै देखिन्छ। अनि यसमा अरू प्यारामिटर भनेको अटो क्रिएटेड, प्राइमरी की, त्यसपछि सिरियलाइजर र भर्बोज नेम आइडी, यो फिल्ड आफै आउँछ, बाँकी सबै हामीले राखेको फिल्डहरू। त्यसपछि एकचोटि हामीले यो पढेर भेरिफाई गऱ्यौँ, हामीलाई नचाहिने अपरेसन केही पनि लागेन, सबै चाहिने अपरेसन नै छ, झुक्किएर कतै उल्टो टाइप भएको छैन भन्ने भेरिफाई गरिसकेपछि नेक्स्ट कमान्ड भनेको माइग्रेट। यसले बल्ल डेटाबेससम्म पुऱ्याउँछ। अब डेटाबेसको फाइल खोलेर हेऱ्यो भने यहाँ होम_टास्क भन्ने टेबल देखिन्छ, हामीले जस्तो बनाइयो त्यस्तै स्ट्रक्चरमा छ, ID, title, description, completed, created at र अपडेटेड एट भनेर। अब यहाँ यसको नाम हामीले चाहिँ यता लेख्ने बेलामा टास्क लेखिएको छ, यता होम_टास्क भनेको छ, अनि यहाँ एउटा अन्डरस्कोर भन्ने स्पेसल क्यारेक्टर पनि आएको छ। अब हामीलाई टास्क भन्ने लेखियो, यस्तै गरेर टास्क फाइल भनेर क्लास बनाउनु पर्यो भने यसको नाम यसरी नराखेको राम्रो, किन भन्दा यहाँ अन्डरस्कोर जुन छ पाइथनले या ओआरएमले यो अन्डरस्कोरलाई स्पेसल मिनिङ दिन पनि बुझाउँछ। होम भन्ने एपभित्रको टास्क भन्ने टेबल भनेर बुझाउनको लागि अन्डरस्कोर लगाएको छ। हामीले यसरी राखियो भने हाम्रो फाइनल आउटपुटमा home_task_file हुँदाखेरि होमभित्र टास्क, टास्कभित्र फाइल जस्तो पनि देखिन सक्छ। योभन्दा बेटर नाम यसलाई यसरी टास्क फाइल बनाइदिन सकिन्छ। ल, अब हामीले जुन यहाँ गऱ्यौँ यो काम, यो गर्ने बित्तिकै फिल्डहरू आयो। यहाँबाट एड गर्नको लागि यो एक्सटेन्सनलाई पैसा दिनु पर्यो, प्रो किन्न पर्यो। त्योभन्दा हामीसँग पहिला एडमिन प्यानल छ, त्यसमा काम गर्न सकिन्छ। रन सर्भर गरिदिएँ मैले, त्यसपछि यो ठाउँमा जान्छु, स्ल्यास एडमिनमा युजर नेम एडमिन। अब यहाँ चाहिँ देखिनु पर्ने हो, तर देखिएन, किन भन्दा मैले admin.py भन्ने फाइलमा रेजिस्टर गरेको छैन। त्यसको लागि from dot models import task admin.site.register task भनेर लेखिदिनु पर्यो। अब यहाँ आफै आउँछ। हामीले चेन्ज गर्नुपर्ने यहाँ हो, त्यही भएर admin.py भन्ने फाइलमा युज गरियो। यता रन सर्भर नभएको रहेछ। यहाँ चाहिँ यो प्रब्लम किन आयो भन्दा डिबग गरौँ। यहाँ admin.site register task लेखिएको छ, यहाँ यो लाइन छ। यसले यो ठाउँमा स्मल टी देखाउनुको कारण चाहिँ अघि एकचोटि लेख्दाखेरि स्मल टी थियो, लेख्ने बित्तिकै अटो सेभ भयो भिएस कोडले, अनि मेरो पाइथनको जुन रन सर्भर भन्ने कमान्ड छ त्यसले अटो सेभ भन्ने ट्रिगर भएको थाहा पाएर चाहिँ यसलाई फेरि रन सर्भर गर्यो अनि यसमा अड्कियो। अनि।
अनि एकचोटि admin.py भन्ने फाइलमा अड्किएपछि अटो रिस्टार्ट हुँदैन। यहाँ गएर कन्ट्रोल C गरेर फेरि रन सर्भर गर्नु पऱ्यो। अब चाहिँ काम गर्छ। अब यहाँ गएर रिफ्रेस गर्दा यो ठाउँमा टास्क भन्ने आयो। ज्याङ्गोको मेन फिचर भनेको एउटा एडमिन प्यानल। मैले यहाँ डेटाबेस मात्रै बनाएको छु। डेटाबेसमा अब एकैचोटि एडमा गयो भने क्रिएट गर्न पाउँछु। एकचोटि बनाउँछु मैले लर्न ज्याङ्गो भन्ने टाइटल, इनडेप्थ भनेर डिस्क्रिप्सन बनाएँ। अब मैले सेभ गरिदिएँ भने यो ठाउँमा आयो, भर्खर क्रिएट गरेँ। यहाँ आएर रिड गर्न पाउँछु। क्लिक गरेँ भने रिड हुन्छ। अपडेट गर्न छ भने यसरी अपडेटेड भनेर बनाएँ। यसलाई सेभ एन्ड कन्टिन्यू गर्छु भने रिड पनि भयो, डिलिट गर्छु भने डिलिट पनि हुन्छ। क्रड गर्ने अपरेसन पहिले दिएको हुन्छ। हाम्रो काम भनेको डेटाबेस बनाउने मात्रै। अब एउटा प्रब्लम के छ भन्दा लर्न ज्याङ्गो भनेर लेखियो, लर्न सेल स्क्रिप्टिङ भन्ने अर्को पनि हामीलाई टास्क रहेछ भने दुईवटा बनाइयो। अब अहिले हेर्दाखेरि भर्खर मैले याद गरेको भएर यो लर्न ज्याङ्गो यो सेल भनेर थाहा पाइन्छ, तर अरू मान्छेले आएर हेऱ्यो या मैले नै पर्सि आएर हेर्छु भने यो कुन कति बेला के बनाएको थिएँ, कसको आइडी के थियो, त्यो थाहा पाउन सकिँदैन। त्यो थाहा पाउनको लागि चाहिँ यो ठाउँमा नै टास्क लेखिदियो भने सजिलो हुने भयो। यसको लागि के भइरहेको हुन्छ भनेर बुझ्नु पर्यो। जति बेला मैले प्रिन्ट गर्न खोज्छु यो ठाउँमा यो HTML को कोडमा, त्यति बेला यो टास्कको एउटा अब्जेक्ट बनाइयो, t equals to task भनेर अब्जेक्ट बनाइयो भने प्रिन्ट t गर्दाखेरि टास्कभित्रको यो रिप्रेजेन्टेसन भन्ने एउटा फङ्सन हुन्छ, डन्डर फङ्सन, यो मेथड कल भइरहेको हुन्छ। अब हाम्रो काम भनेको चाहिँ यो क्लासभित्र यस्तै REPR जस्तै गरेर एउटा मेथड बनाइदिने। त्यो मेथड भनेको चाहिँ स्ट्रिङ मेथड। यो स्ट्रिङ मेथडले चाहिँ अहिले हाम्रो के गरिरहेको छ भन्दा टास्क भन्ने क्लासको नाम, त्यसपछि अब्जेक्ट लेखेको छ, ब्राकेटमा आइडी लेखेर पठाएको छ। हामीले यो बिहेभियरलाई ओभरराइड गर्नु पर्यो। Def str return self dot title यो गरिदियौँ भने टाइटल जे छ त्यही देखिन्छ यो ठाउँमा। यसलाई चाहिँ बाहिर भएछ, भित्र पऱ्यो, अब चाहिँ हुन्छ, देखियो टाइटल। अनि मैले मोडल डट पाइमा चेन्ज गर्ने बित्तिकै के गरेको राम्रो हुन्छ भन्दा अरू केही नसोचिकन py manage.py make migrations गरेको राम्रो। नो चेन्जेस भन्छ भने ठिक छ, हामीले यता चेन्ज गर्दै गर्दै गइयो, माइग्रेसनहरू बनाइएको छैन भने पछि डेटाबेस इन्कन्सिस्टेन्ट हुन्छ अनि डेटाबेस फालेर फेरि कोड लेख्नुपर्ने हुनसक्छ। अब यहाँ अहिले एउटा सानो इन्कन्भिनियन्स के छ भन्दा दुईटामा कुन कम्प्लिटेड हो कुन इन्कम्प्लिट हो थाहा पाउन गाह्रो छ। अब यसको लागि एउटा तरिका भनेको यहाँ जाने, यसलाई एफ स्ट्रिङ बनाइदिन्छु, सेल्फ डट कम्प्लिट भनेर यसरी लेखिदियो भने यो ठाउँमा फल्स फल्स छ, तर फल्सको मिनिङ के बुझिन्छ थाहा छैन। फेरि यसको ठाउँमा के गर्न सकिन्छ भन्दा completed if self dot completed else incomplete भनेर एउटा कम्प्रिहेन्सन गरिदियो भने अब यो ठाउँमा इन्कम्प्लिट कम्प्लिट देखाउँछ। एउटा तरिका भनेको यो भयो। अर्को तरिका भनेको चाहिँ admin.py मा गएर टास्क एडमिन भन्ने क्लास बनाउँछु। यसलाई मोडल एडमिनले इम्पोर्ट गर्नु पर्यो। मोडल टास्क, यसमा चाहिँ लिस्ट फिल्ड्स भन्ने हुन्छ। यसलाई यस्तो गरौँ, यसले एउटा लिस्ट लिन्छ, त्यो लिस्टमा चाहिँ टाइटल देखाउने अनि कम्प्लिटेड भन्ने फिल्ड देखाउने बनाइदिइसकेपछि कमा टास्क एडमिन यति लेखिदिएपछि यो ठाउँमा गएर हेरियो भने अहिले टास्क मात्रै देखिएको छ। रिफ्रेस गर्दा ओ यहाँ लिस्ट डिस्प्ले रहेछ, सरी लिस्ट फिल्ड्स भएछ। ल यो राखिदिँदाखेरि अब यहाँ के भन्यो भन्दाखेरि इरर आयो। इररले चाहिँ क्लास होमभित्रको एडमिनभित्रको टास्क एडमिन जुन बनाइएको छ यसमा इरर आएको रहेछ। The value of list डिस्प्लेको zeroth index, list डिस्प्लेको zeroth इन्डेक्समा problem आएको रहेछ। रिफर्स टु टाइटल, क्यापिटल टीवाला टाइटल मागेको छु, यहाँभित्र हेऱ्यो भने स्मल टी छ। मेन प्रब्लम यहाँबाट आयो, स्मल टी राखिदिनु पऱ्यो, बाँकी सबै सेम। यहाँ यस्तो गयो, यो राखिदिएपछि अब यो अटो रिस्टार्ट हुन्छ, चल्यो। यहाँ रिफ्रेस गर्दा यहाँ टाइटल भन्ने देखिएको छ। कम्प्लिटेडमा ट्रु र फल्सको साटो एक्स हो कि यो रेड कलरको एक्स अर ग्रिन कलरको टिकाइराखेको हुन्छ। यहाँ गएर मैले यसलाई कम्प्लिटेड बनाउँछु भने टिक भयो, फेरि गएर इन्कम्प्लिट गर्छु भने इन्कम्प्लिट पनि भयो। अब मैले यहाँ चाहिँ के रियलाइज गर्छु होला भन्दा टास्क बनाइयो, टास्कको लागि डेडलाइन पनि फिक्स गर्नु पऱ्यो भन्ने चाहियो भने मोडल्स डट पाइमा जाने, deadline equals to models dot date time field भनेर लेखिदिएँ। अब यहाँ एउटा प्रब्लम आउँछ। डेटाबेसमा हेर्दा रिफ्रेस गरौँ, दुईवटा टास्क छ, दुईवटाको आइडी छ, टाइटल छ, डेस्क्रिप्सन छ, कम्प्लिटेड छ, क्रिएटेड एट छ, अपडेटेड एट छ। अब हामीले के इमेजिन गरौँ भन्दा यसको साइडमा एउटा नयाँ कोलम थपियो अरे, डेडलाइन भन्ने कोलम थपियो भने लर्न ज्याङ्गोको लागि डेडलाइन फिल्डमा के आउँछ थाहा छैन, लर्न सेल स्क्रिप्टिङको लागि डेडलाइन भन्ने फिल्डमा के आउँछ थाहा छैन। यी दुईवटा कुरा के आउँछ थाहा छैन भन्नुको मिनिङ नल हुन्छ। अनि डेटाबेसले कहिले पनि कोलममा नल भ्याल्यु एक्सेप्ट गरेर बस्दैन। यसमा चाहिँ डेटाबेस हाम्रो इन्कन्सिस्टेन्ट हुन्छ कि हामीले बनाएको डेडलाइन भन्ने फिल्डमा नल भन्ने भ्याल्यु एक्सेप्ट गर्ने बनाइदिनु पऱ्यो कि यतापट्टि डिफल्ट भ्याल्यु दिएको हुनु पऱ्यो। अब मैले मेक माइग्रेसन्स भन्ने कमान्ड रन गर्दाखेरि ठ्याक्कै त्यही प्रब्लम कमान्ड टर्मिनलमा देखिन्छ। Control C clear, make migrations गर्दा अब यहाँ ठ्याक्कै त्यही मैले नेपालीमा भने यहाँ चाहिँ इङ्ग्लिसमा लेखिएको छ, it is impossible to add non nullable field deadline to task without specifying a default. This is because the database needs something to populate existing rows. Please select. अब एउटा फर्स्ट अप्सन भनेको मैले एउटा डिफल्ट भ्यालु दिने, अहिलेसम्म नभएको डेटाहरूमा त्यो भ्यालु डिफल्ट भ्यालु गएर बस्छ। अर्को भनेको मैले निस्किएर केही डिफल्ट भ्यालु दिन पऱ्यो कि नल इक्वल्स टु ट्रु बनाइदिनु पऱ्यो। अहिलेको लागि एकदम सिम्पल भनेको नल इक्वल्स टु ट्रु बनाइदिएर मैले यहाँबाट टु गरेर इन्टर गर्छु भने यो गर्न सकिन्छ। तर हामीले अब अलिकति गाह्रो बाटो लैजाउँ, हामीले वान भन्ने इन्टर गरौँ। अब यो गर्दाखेरि डेट टाइम फिल्डमा एकदम प्रिमिटिभ टाइपको डेटाबाट हेर्ने हो भने चाहिँ कुन डेटा टाइप हुन्छ भन्दा डेट टाइम भन्ने डेटा टाइप हुन्छ। पाइथनले डेट टाइम सपोर्ट गर्छ। मैले यहाँ गएर हेलो भन्ने लेखेँ भने यो स्ट्रिङ हुने भयो, यसरी नम्बर दिएँ भने यो इन्टिजर टाइपको हुने भयो, पोइन्ट यो दिएँ भने फ्लोटिङ टाइपको हुने भयो। अब यो फिल्डले चाहिँ कुन टाइपको डेटा लिन्छ, डेट टाइम टाइपको डेटा लिन्छ। अनि यहाँ माथिपट्टि हिन्ट पनि दिएको छ। मैले वान गरेर इन्टर गरेँ, यतिसम्म पहिला थियो, मैले वान लेखेपछि यति आयो। The date time and Django utils time zone module are available, so it is possible to provide example time zone dot now as a value. मैले यहाँ गएर सिधै टाइम जोन डट now गरेर इन्टर गरेँ भने स्पेलिङ बिग्रिएछ। यो गरेपछि अब आफै बन्यो, नयाँ फाइल बन्यो। यो फाइलको पनि अलिकति हेरौँ। यो फाइलभित्र हेर्दा यो यसलाई चाहिँ योसँग कम्पेयर गर्नुपर्ने हुन्छ। यो वान, यो टू। वानमा इनिसियल ट्रु लेखिएको छ, यहाँ त्यो कुरा छुटेको छ, इनिसियल ट्रु भएन। वानको डिपेन्डेन्सी खाली छ, टूको डिपेन्डेन्सीमा वान लेखिएको छ। मेरो अहिले जुन डाटाबेस छ यो डाटाबेस बनाउनको लागि सुरुमा यस्तो अपरेसन गर्नु परेको थियो, क्रिएट मोडल भन्ने अपरेसन टास्क भन्ने मोडलको लागि। अनि त्यसपछि बल्ल टास्कभित्रको डेडलाइन भन्ने फिल्डलाई नयाँ नयाँ फिल्ड चाहिँ एड गर्नु परेको थियो। यो माइग्रेसनले चाहिँ के देखाउँछ भन्दा हाम्रो डेटाबेसलाई टेम्पोरल हिस्ट्री बनाएर देखाउँछ, कुन टाइम कुन पोइन्ट अफ टाइममा डेटाबेस कस्तो थियो भन्ने कुरा देखाउँछ। पोइन्ट अफ टाइम माथि रेकर्ड पनि गरिएको हुन्छ। हामीले चाहिँ यो दुईवटा बनाउँदाखेरि कतिको डिफ्रेन्स रहेछ भन्दा 9 मिनटदेखि 12:22 भनेपछि 12 मिनट 13 मिनटको चाहिँ ग्याप रहेछ। अब हामीले पछि गएर डेटा माइनिङ गर्दाखेरि कुनै डेटा मिसिङ छ भने त्यो डेटा युजरले नहालेको हो कि हामीसँग चाहिँ नभएको भनेर ट्र्याक गर्न सजिलो हुन्छ। त्यसपछि फेरि अब मैले अर्को नयाँ डाटाबेस बनाएर माइग्रेट गर्छु भने ज्याङ्गोले फेरि गर्ने भनेको 0001लाई रन गर्छ, सबै सकिएपछि 0002 भन्ने फाइललाई रन गर्छ, 3 हुन्छ भने अझै 3 4 पनि पुग्दै जान्छ। अनि मैले यो वाला फाइल केही भएर हरायो भने यो 2 मात्रै हेरेर न डाटाबेस फेरि रिकन्स्ट्रक्ट गर्न सकिँदैन। त्यही भएर यो चेनलाई चाहिँ इम्पोर्टेन्ट छ, हामीले सेभ गरेर राख्नु पऱ्यो, जोगाएर राख्नु पऱ्यो, कतै पनि चेन्ज गर्नु भएन। अनि मोड यो जुन माइग्रेसन फाइल छ, माइग्रेसन फाइलमा कहिले पनि हामीले नयाँ कुरा एड गर्नु हुँदैन। आफैले गर्ने हो भने कमान्ड लेख्ने, कमान्डबाट आफै बन्छ, अटो जेनेरेट भनेको बेस्ट अप्रोच। ल अब हामीले यहाँ हेर्दाखेरि यो ठाउँमा फिल्डमा हेर्दा यसलाई बन्द गरिदिउँ। यो डिफल्टमा चाहिँ मैले टाइम जोन डट now लेखेको थिएँ, यहाँ के देखायो date time dot date time 2026 5/4 18 6 बजेर 22 मिनट 33 सेकेन्ड। पछाडिपट्टि अझै यो केही न केही इम्पोर्टेन्टै भ्यालु देखाइरह होला, मिली सेकेन्डको देखाइरह होला। त्यसपछि टाइम जोन इन्फोमा चाहिँ युटिसी टाइमको रहेछ। मैले टाइम जोन डट now लेख्नु र यति सबै लेख्नुको मिनिङ सेम हुँदो रहेछ। अनि यहाँ प्रिजर्भ डिफल्ट भनिएको छ, यसको मिनिङ चाहिँ अहिलेसम्म नभएको डेटामा टाइम जोन 6 बजेर 22 मिनटको रहन्छ। नयाँ एड गर्दाखेरि जुन क्लक खुल्छ त्यो क्लकमा चाहिँ 6 बजेर 22 मिनट डिफल्ट भ्यालु चाहिँ देखाउँदैन। यसको मिनिङ चाहिँ त्यो नयाँ बनाउँदाखेरि सेम भ्यालुलाई डिफल्ट नमान्ने भनेर भनिदिन्छ यसले। ल माइग्रेट गरौँ, रन सर्भर गऱ्यो भने यहाँ गएर हेर्दा यिनीहरूको डेडलाइन 6 बजेर 22 मिनटको हुनुपर्ने, 6 बजेर 22 मिनट 33 सेकेन्ड। अब मैले नयाँ एड गर्दाखेरि प्लस गर्दा यो प्रिजर्भ डिफल्ट हुन्थेन भने प्रिजर्भ डिफल्ट चाहिँ फल्स हुन्थ्यो, ट्रु हुन्थ्यो, के अरे सरी यहाँ फल्सको ठाउँमा ट्रु हुन्थ्यो भने यो ठाउँमा चाहिँ आफै 6 बजेर 22 मिनटको डिफल्ट भ्यालु आउँथ्यो, चेन्ज गर्न पाइयो, तर बाई डिफल्ट सेम आउँथ्यो। अब यहाँ गएर हेऱ्यो भने लर्न सेल स्क्रिप्टिङ लर्न ज्याङ्गो भन्ने छ। अब हामीलाई चाहिँ 100वटा 200वटा भन्दा बढी टाइटल हुन थाल्यो भने एउटा प्रब्लम के आउँछ भन्दा खोज्न झ्याउ हुन्छ। त्यसको लागि admin.py मा लिस्ट डिस्प्ले जस्तै गरेर सर्च फिल्ड्स भन्ने पनि छ, यहाँ जाने माथिको जस्तै डेटा लिन्छ यसले, पेस्ट गरिदिएपछि यो ठाउँमा रिफ्रेस गर्दा सर्च फिल्ड आयो। यहाँ ट्रु खोज्छु भने इन्टर गरेपछि आउनु पर्यो, ट्रु देखाएन। यसको ठाउँमा क्यापिटल टी राखेर हेरौँ, टी ट्रु भएछ। ट्रु राख्दा फेरि देखाएन, फल्स राख्दा फेरि पनि देखाएन। सेल भनेर खोज्छु भने अब सेल देखाउँछ। एकचोटि यो इमोजी राखेर हेरौँ, यो इमोजी लेखेको मैले कपी गरेर पेस्ट गरेको, तर यहाँ फल्स नै भनेर देखाएको छ। अब यहाँ चाहिँ मलाई यो कम्प्लिटेड फिल्डभित्र खोजेर केही पनि भेट्दिनँ। यसको ठाउँमा मलाई डिस्क्रिप्सन राखियो भने एकदम बेस्ट हुन्छ। यहाँ गएर रिफ्रेस गरौँ, मलाई कुन कुन अपडेटेड भएको भनेर थाहा पाउनलाई अपडेटेड भनेर खोज्छु, लर्न ज्याङ्गो भन्ने भित्र यहाँ अपडेटेड भएर म्याच भएर देखायो। ल अब एउटा चाहिँ के गरौँ भन्दा to run.py भन्ने एउटा फाइल बनाउँछु। यहाँ गएर मैले कोड लेख्छु है त। क्रिएट गर्नको लागि दुईटा मेथड छन्। फर्स्ट मेथड भनेको सेभ मेथड, सेकेन्ड मेथड भनेको क्रिएट मेथड। सेभ गर्दाखेरि चाहिँ t equals to जुन टास्क भन्ने क्लास छ यो क्लासको अब्जेक्ट बनाएर जानु पर्यो। T dot Title equals to learn commands भन्ने टाइटल बनाऊँ। T dot description equals to learn commands from CLI लेखौँ। T dot deadline equals to time zone dot now भनेर लेखिदिउँ। T dot अरू त केही पनि चाहिएन। अनि यहाँ सेभ मेथड लेखिएको कारणले t dot save भनेर फङ्सन कल गरिदिउँ। यति गरेपछि एउटा नयाँ अब्जेक्ट क्रिएट हुन्छ टास्क भन्ने क्लासको। यो अब्जेक्टको टाइटल सेट गरिन्छ, डिस्क्रिप्सन सेट गरिन्छ, डेडलाइन सेट गरिन्छ, लास्टमा सेभ गरिन्छ। यति यति गरियो भने मेमोरीमा गएर डाटा एउटा अब्जेक्ट बनेर बस्छ। यो गरेपछि बल्ल डेटाबेसमा राइट हुने अपरेसन हुन्छ। एकैचोटि राइट गर्नु पऱ्यो भने task dot objects dot create title equals to learn create method description equals to, यसलाई अझै रिडेबल बनाऊँ, तल लैदिउँ यो deadline equals to time zone dot now। मैले यसलाई छुट्टै फाइल बनाएर गर्नुको कारण चाहिँ यो उता टाइप गरेको लाइन बाई लाइन गर्दाखेरि चाहिँ इरर आउन सक्छ भनेर यहाँ राखियो। एकचोटि हेर्न सकिन्छ। यसलाई कपी गर्ने, py manage.py shell भनेर कमान्ड लेख्ने। अब यहाँभित्र लगेर सुरुमा टाइम जोनलाई इम्पोर्ट गर्नु पर्यो। From django.utils import time zone। त्यसपछि पेस्ट गरिदिन्छु मैले, इरर छैन। अब यहाँ देखियो डट सेभ गर्दा केही भनेको छैन। डट क्रिएट गर्दाखेरि क्रिएट पनि गर्छ, रिटर्न पनि गर्छ। हामीलाई टास्कलाई सेभ गर्नुपर्ने थियो भने टी इक्वल्स टु गऱ्यो भने सकिन्छ। अब मैले यसलाई डेटाबेसमा गएर रिफ्रेस गर्छु भने यहाँ लर्न कमान्ड्स भन्ने आइसक्यो। यो माथिबाट आयो सेभ मेथडबाट। त्यसपछि लर्न क्रिएट मेथड भन्ने चाहिँ तलपट्टिको क्रिएट मेथडबाट। क्रिएट गर्नको लागि कोड भनेको यो। त्यसपछि रिड गर्नको लागि कोड भनेको t equals to task dot objects dot first हानियो भने सुरुमा जुन अब्जेक्ट भेटाउँछ त्यसलाई ल्याएर यहाँ राखिदिन्छ। अब मलाई टीको टाइटल चाहियो भने यसरी निकाल्ने, डिस्क्रिप्सन चाहियो भने यसरी निकाल्यो, डेडलाइन चाहियो भने यसरी निकाल्यो। कम्प्लिटेडको लागि पनि सिमिलर हुने भयो। अपडेट गर्नु पर्यो भने फेरि रिड गरे जस्तै गरेर डेटा निकाल्ने। त्यसपछि t dot title equals to new updated भनेर लेख्थ्यौँ। अनि अपडेट गरेपछि यति मात्रै लेखियो भने फेरि ऱ्याममा गएर मात्रै स्टोर हुन्छ। डाटाबेसमा पुऱ्याउनको लागि टी डट सेभ भनेर कल गर्नु पर्यो। त्यस्तै गरेर डिलिट गर्नु पर्यो भने सेम तरिकाले कपी टी डट डिलिट लेखिदिएपछि कपी हुन्छ। अनि यहाँ यो किन गरिनँ मैले, यो फर्स्ट नै लेखिनँ भन्दा अहिले हामीले पेस्ट गर्ने बेलामा रिडवाला पेस्ट गरिन्छ, अपडेटवाला पेस्ट गरिन्छ, डिलिटवाला पेस्ट गरिन्छ। अपडेट पनि हुने, डिलिट पनि भयो भने अपडेट भएको देखिन्न भनेर यहाँ चाहिँ लास्ट लेखौँ। फर्स्टको एलिमेन्ट अपडेट हुन्छ, लास्टको एलिमेन्ट हराएर जान्छ। यहाँ रिफ्रेस गरौँ, चारवटा छन्। यहाँ लगेर अब मैले बाँकीको कोडलाई पेस्ट गरिदिएँ। क्रिएटवाला सकिएको थियो, रिड, अपडेट र डिलिटवाला। इरर आयो भने फिक्स गरौँ, इरर आउँदैन आउनलाई। गरियो। डिलिटले पनि सेम काम गर्छ, एउटा एलिमेन्ट फाल्यो भन्छ अनि कुन एलिमेन्ट फाल्यो भनेर पनि लेखिदिन्छ। यहाँबाट मैले एक्जिट नै लेख्थेँ, अब हामी यहाँ पाउनु परेन। यता गएर रिफ्रेस गर्दा लास्टको हराएर गयो, फर्स्टको नाम चेन्ज भएर पहिला लन्ज्याङको थियो, अब न्यू अपडेटेड भन्ने। यति मात्रै घोकियो भने चाहिँ हामीले डाटाबेसमा कुनै पनि अब्जेक्टलाई म्यानिपुलेट गर्न, क्रड अपरेसन गर्न सकिन्छ। आजको लागि चाहिँ यति नै गरौँ। Thank you for watching.